हेलो नमस्ते सबैजनालाई, welcome to Millennium Trade Incorporation. So आज चाहिँ नेप्से अनि सानो सेक्टर अपडेट र कुनै कोही एउटा स्क्रिप्टहरू चाहिँ हामी लिएर आउँदैछौँ हैन। सबसे सुरु चाहिँ नेप्सेबाट गरौँ है त। सो नेप्सेमा हिजो हामीले फेसबुकमा पनि एउटा पोस्ट गरेको थियौँ हैन। के भइरहेछ भने नेप्सेको चाहिँ यो ठ्याक्कै यो एउटा जुन यो लाइनिङ छ नि, यो डिमान्ड लाइन छ नि, यसलाई चाहिँ रेस्पेक्ट गरेर यता आइरहेछ है। एन्ड त्यसमाथि फेरि के भइरहेछ भने यता यो डिमान्ड जोनमा आइरहेछ है। डिमान्ड जोनमा आउने बित्तिकै अलिकति हामीले चाहिँ बाइकको लागि हेर्नुपर्ने हुन्छ। अनि त्यही हो, अर्को अब यो डिमान्ड जोनलाई बाइचान्स रेस्पेक्ट गऱ्यो भने यहाँसम्म जाने चान्सेस छ। तर हाउएभर एकदम राम्रो खालको डिमान्ड जोन हुन्छ नि, प्रपर टाइपको डिमान्ड जोन चाहिँ योनिर छ है, लगभग 2600 एरियामा। सो अहिलेको बाई चाहिँ अहिले नै सबै बाई चाहिँ नगर्नु होला है त। डेली पर्सपेक्टिभमा भयो। अनि आवरली पर्सपेक्टिभमा चाहिँ के छ भने ठ्याक्क यो हिजोको एन्डिङ क्यान्डल चाहिँ एकदम पावरफुल क्यान्डल छ है। तर यो क्यान्डल चाहिँ अब यो विक सरी डेलीमा फ्रेममा भएको भए राम्रो हुन्थ्यो। अब यसले चाहिँ के इन्डिकेसन गर्न सकिन्छ भने सेलरहरू आयो तर सबै यता बायरले चाहिँ कन्ट्रोल लिइरहेछ टाइपको है। प्लस यो ग्रिन क्यान्डल हो है, यो सबै ग्रिन हो है, माथि गएर ग्रिन मैले रेड लगाएँ होइन, मरुन कलर लगाएँ। यसले चाहिँ बायरहरू चाहिँ पावर लिएको भनेर अब बाइचान्स रिभर्सलै नदिने भयो भने एउटा सानो स्विङ चाहिँ एक्सपेक्टेड छ है त। एन्ड विकलीमा के छ हाम्रो, के विकलीमा पनि ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरि नै रहेको छ है। सो पहिलाको यो जुन हाम्रो 2200बाटको र्याली थियो नि, त्यसमा पनि सेम यस्तै यस्तै प्याटर्न थियो है। विकलीमा रेस्पेक्ट गरेर माथि नै गइरहेको थियो है। एन्ड एउटा हामीले चाहिँ गर्नुपर्ने भनेको यो ठ्याक्कै ट्रायङ्गुलर प्याटर्न जस्तो यो ब्रेक गरेको थियो है। सो अहिले पनि यहाँ पनि यस्तै यस्तै चाहिँ बन्न खोजिरहेछ तर बनेको चाहिँ छैन है। हेरौँ, फेरि तल पनि जान सक्ने चान्सेस छ। यो भिडियोलाई लिड गरेर चाहिँ इन्भेस्टिङ ट्रेडिङहरू नलिनु होला। हाम्रो पहिलाको भिडियोमा युएमआरएचको एनालाइसिस गरिदिनु भन्नुभएको रहेछ होइन। ओके, युएमआरएच डेलीमा जाउँ पहिला सुरुमा। ओके, युएमआरएचको के छ भनेदेखि ठ्याक्क यो चाहिँ अब ठ्याक्क बटम लाइनमा है, किन्ने ठाउँमा छ है युएमआरएच। के यहाँनिर आएपछि हल्का बाइङको लागि हेर्नु होला है। ओके, ठिक छ, युएमआरएच चाहिँ यहाँनिर बाइङको लागि हेर्नु होला। ब्रोकर एनालाइसिस गरिदिनु भन्नुभएको रहेछ होइन, छिटै हेरिहालौँ। युएमआरएच ब्रोकर नम्बर 28सँग चाहिँ 4 लाख किट्टा रहेछ, 4,18,300 किट्टा रहेछ होइन। उनीहरूको डब्लुसिसी चाहिँ 600 700को छ है लगभग, त्यो चाहिँ हेर्नु होला। यसलाई अब काटिदिउँ। अनि अर्को एउटा एसपिएल छ है त हाम्रो, एसपिएल पनि भन्नुभएको थियो होइन। एसपिएल दिल्लीमा जाउँ है त, विकलीमा हेर्दाखेरि खासै राम्रो भएन। एसपिएल पनि अब यहाँनिर चाहिँ हल्का सेलिङ आउने चान्सेस है, 705 950 80तिर। शुभम पावर। अब एउटा इन्ट्रेस्टिङ सेक्टर एउटा अपडेट गरौँ है तपाईँहरूलाई। यो चाहिँ एउटा म्यानुफ्याक्चरिङ सेक्टर हो होइन। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ खोइ हाम्रो आर्क, अब जेनरल भाषामा भन्दा अब यो चाहिँ कप एन्ड ह्यान्डल हुन जान्छ होइन, कप एन्ड ह्यान्डल हो। अब यसको चाहिँ एकदम राम्रो ब्रेक थ्रु मुभमेन्टहरू आउन सक्ने चान्सेस छ होइन।
अर्को ओके, यता ठ्याक्कै राउन्डिङ बटम बनेको छ है म्यानुफ्याक्चरिङ सेक्टरमा। मन्थलीमा एकचोटि लगाऊँ, एकदम राम्रो मुभमेन्ट देखाउन सक्ने एउटा सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर हो। अब कुन चाहिँ स्टक चल्छ त्यो चाहिँ तपाईँहरू आफै विचार गर्नुहोला है त। अब स्टकहरूतिर जाउँ। ओके, हाम्रो पहिलाको भिडियोमा पिपिएल को कोले हेर्नु भएको थियो होइन, हाम्रो चाहिँ लगभग लगभग टार्गेट म्याच हुन लागेको छ है। सबैजना हाम्रो भ्युवर, सब्सक्राइबर, फलोवर सबैलाई बधाई छ है, जो जसले यहाँनिर ट्रेड लिनुभएको छ। 342देखि 400 भनेको एकदम राम्रो नै भयो। यो चाहिँ लगभग लगभग 80 पोइन्टको फाइदा भयो। आउँदो दिनमा इन्ट्रीहरू चाहिँ रिस्की हुँदै जान्छ होइन, नलिनु होला अब चाहिँ। एन्ड न्यू बाईहरू नगर्नु होला, टार्गेट म्याच हुँदैछ। अब जति जति टार्गेट म्याच हुँदैछ त्यति त्यति नै अफलोडहरू गर्दै जानु होला। अर्को एउटा हाम्रो पहिला पहिलाको भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो सिकेएचएल पनि थियो होइन, हाम्रो चाहिँ यहीँनिर बाई थियो ओभर ब्लकमा 620तिर। सो अहिले चाहिँ हामी टार्गेट म्याच भइसकेको छ, यसमा पनि लगभग 100 पोइन्टहरू चाहिँ आएको छ है। अर्को एउटा स्टक चाहिँ हाम्रो डरमखोला हाइड्रो पावर छ होइन। डरमखोला हाइड्रो पावर चाहिँ कस्तो स्टक हो भनेपछि तपाईँहरूले चाहिँ किनेर बाइङ सेटअपहरू, स्टप लसहरू डिटेक्ट गर्ने होइन कि तपाईँहरूलाई सिधा भन्नुपर्दा यो निर चाहिँ म्यानिपुलेसन एरिया हो, 678तिर आउन सक्ने हाई चान्सेस छ होइन। त्यो चान्सेसमा चाहिँ यहाँनिर चाहिँ तपाईँहरू एकदम अलर्ट भएर किन्नुहोस्। अहिले चाहिँ किन्दाखेरि के हुन्छ भने तपाईँको प्राइस तल पनि आउन सक्ने हुन्छ। सो स्टप लस लाउने कि के गर्ने भनेर कन्फ्युज हुन सक्ने चान्सेस छ है। डिएचएल चाहिँ मजाले किन्नु होला, दिनको 10 किता 20 किता 30 किता कति सक्छ एकुमुलेट गर्नु होला। यसलाई चाहिँ 2 महिना जति छोडिदिनुहोस्, टार्गेट 1000सम्म चाहिँ जाने चान्सेस छ है। अर्को बिएचडिसी हाम्रो चाहिँ पहिलाको ट्रेड थियो, तर हामीले स्टप लस लागेको थियो होइन हाम्रो ग्रुपको मेम्बरहरूले। एन्ड अहिले चाहिँ राम्रो मोमेन्टम आइरहेछ। सो अहिले चाहिँ सायद 547 त्यस्तै, अब 547देखि 80को टार्गेट चाहिँ लिन सकिन्छ है बिएचडिसीमा। विकलीमा चाहिँ त्यही हेरौँ बिएचडिसीमा के भएको। ओके, विकलीमा पनि राम्रै छ, तर हामीले बाइङ गर्नुपर्ने जोन चाहिँ छुट्याइसक्यौँ होइन। न्यू इन्ट्री चाहिँ नगर्नु होला होइन। अब इन्ट्री गरे पनि आफ्नो स्टप लसहरू आफै डिफाइन गर्नुहोस् है। अर्को एउटा चाहिँ फाइनेन्स सेक्टरबाट है त। फाइनेन्स सेक्टरबाट हाम्रो चाहिँ मञ्जुश्री फाइनेन्स रहेको छ। हामी मञ्जुश्री फाइनेन्स यहीँनिरबाट नै ट्रेड लिएका थियौँ होइन। यहाँनिर ट्रेड लिएर तपाईँहरूले पहिलाको भिडियोहरूमा हेर्न सक्नुहुन्छ, त्यसको पनि टार्गेट म्याच भएको छ है त। हेर्नुहोस्, यहाँनिर इन्ट्री चाहिँ हाम्रो ब्रेकआउट इन्ट्री हो। लगभग लगभग 24% फाइदा भएको छ है त। सो अबको दिनमा के गर्नु होला भने होइन, मञ्जुश्री फाइनेन्स चाहिँ यो प्राइस लेभलमा आउँदाखेरि चाहिँ नछुटाउनु होला है त। अब फेरि न्यू ट्रेड चाहिँ हेर्नुहोस्, न्यू बाई 26%को प्रफिट टार्गेट र 4%को स्टप लस टार्गेट राखेर चाहिँ ट्रेड गर्नुहोस् है। फाइनेन्स पनि सेम है, फाइनेन्स पनि अब ठ्याक्कै यो ब्रेकआउट भयो, रिटेस्ट जस्तै आइरहेछ, तर जुन जुन यो चाहिँ तपाईँको भोल्युम चाहिँ क्यान्डल चाहिँ सानो, भोल्युम पनि not interested volume आइरहेछ है। त्यो भनेको एकुमुलेसन हो है फाइनेन्समा। सो नझुकिनुहोस्, रिल्याक्सले अलिकति आफ्नो किन्दै जानु होला त। अर्को एउटा चाहिँ जिओएफएल पनि ट्रेडिङको लागि राम्रो छ, तर स्टप लस चाहिँ हामीले 560को लाउनुपर्छ। सेम है फाइनेन्समा चाहिँ जिओएफएलमा क्यान्डल चाहिँ सानो है, सानो डाउनवर्ड छ है, तर भोल्युम छैन क्या। अब यो चाहिँ के हुनसक्छ भने क्यान्डल चाहिँ ठुल्ठुलो छ, क्यान्डल चाहिँ है अलि डेन्जरस छ है, यो भन्न सकिँदैन। अब यदि तपाईँसँग इन्साइडर छ भने चाहिँ भिन्नै कुरा भयो, तर यसमा क्यान्डल चाहिँ डेन्जर ठुल्ठुलो छ, भोल्युम चाहिँ छैन है। यो भनेको अपलोड गरेर निस्किया पनि हुनसक्छ है उनीहरूले, ख्याल गर्नु होला। अर्को एउटा एसआई प्यानल, एसवाई प्यानलको धेरैजनाले कमेन्ट गर्नुभएको रहेछ होइन, भन्नुभएको रहेछ एसवाई प्यानलको यो प्राइस लेभल ब्रिच गर्नुपर्छ अनि 2500सम्म जाने चान्सेस छ अहिलेको लागि है।
तर म चाहिँ रिकमेन्ड गर्दिनँ एसवाई प्यानल चाहिँ अभोइड, टोटल अभोइड गर्नु होला है। यसमा फस्यो भने चाहिँ तपाईँलाई 4 वर्षसम्म पनि तपाईँको क्यापिटल रिकभर हुँदैन है। धेरैजनाले चाहिँ उस गर्नुभएको रहेछ, एसवाई प्यानल किने भए मेरो चाहिँ यति लस रिकभर हुने, यति यति लस रिकभर हुने भन्नुभएको रहेछ, तर होइन है, तर गयो। वन्स के ट्रेन छुट्यो भने छुट्यो, छोडिदिने हो क्या, अर्को समात्ने हो। अब हामीले पिपिएल समात्यौँ नि त। अर्को सागर है, सागर डिस्टिलेरी चाहिँ ठिकै छ है, राम्रै छ। यो चाहिँ यहाँनिर चाहिँ किन्दा हुन्छ, यो सागर डिस्टिलरी यहाँनिर किन्दा हुन्छ। अब तपाईँ चाहिँ अहिले किन्दाखेरि तपाईँको टार्गेट हुन जान्छ 30% जतिको टार्गेट हुन जान्छ। स्टप लस चाहिँ के गर्नु भने स्टप लस जति डब्लुसिसीमा आयो त्यसको 1% भन्दा माथि चाहिँ स्टप लस नलाउनु, यिनीहरू हाई रिस्की स्टक हो है। हाम्रो अर्को एउटा स्टक चाहिँ छुट्या रहेछ, अघि एउटा क्लोजिङ भएको रहेछ कि ट्याब 857 यो होला, म्यानुफ्याक्चर 1 मन्थ यो होइन, यो होला, यसमा स्टक छ। ओके, आजलाई चाहिँ यति गरेँ है। सो हाम्रो चाहिँ हामीसँग चाहिँ ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ अनि आफ्नो डिरेक्सनहरू चाहिँ अलिकति लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने मेसेज गर्नु होला है त। युट्युब च्यानल पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। Thank you. र ओके, सानो गोल्ड र सिल्भरको अपडेट पनि दिएँ त तपाईँहरूको लागि। गोल्ड चाहिँ यहाँनिरबाट तपाईँको एकदम 19देखि 25 एकछिन कति पर्सेन्ट करेक्सन भएर चाहिँ आयो है। यहाँ गोल्ड चाहिँ एकदम यहाँ करेक्सन भएर आयो 18-19%। सो यसैलाई चाहिँ डिमान्ड जोन मानेर चाहिँ एकदम डिमान्ड क्रिएट भयो होइन, अनि माथि पनि गइरहेछ। अबको दिनमा हामीले चाहिँ यो ठ्याक्कै यो प्राइस रेन्ज चाहिँ यहीँनिर कन्सोलिडेट भएर चाहिँ देख्न सक्छौँ होइन। सो नेपाली मार्केटमा अब हिजो चाहिँ 18,000 जति बढेर 3 लाख नैको नागेको रहेछ होइन। तर चाहिँ हामी नेपाली मार्केटमा चाहिँ 3 महिना 2 महिनासम्म चाहिँ 2,90,000को रेन्जमा चाहिँ देख्न सक्छौँ। र इन्टरनेसनल मार्केटमा पनि अब 55,000 5500सम्म पहिलाको हाईलाई चाहिँ छुने हाई प्रोबेबिलिटी छ है, त्यो चाहिँ याद गर्नुहोला। अहिलेको जुन चाहिँ यो म्यारेजहरूको लागि सुनको प्राइसबारे सोध्न खोज्नु भएको साथीहरूलाई चाहिँ 290 चाहिँ तपाईँको आइडियल प्राइस हुन जान्छ है त। Thank you. And silver पनि सेम त होइन कि सिमिलर नै हो दुईजना। यसैलाई चाहिँ डिमान्ड जोन चाहिँ बनाइरहेको छ है। अब यो ट्रेडरहरूको स्टप लस चाहिँ हिट भएको छ होइन। अब न्यू इन्ट्रीहरू गर्नेलाई चाहिँ यस रिमुभ यो चाहिँ हाम्रो डिमान्ड जोन हुनेछ है 75 भनेको सिल्भरमा चाहिँ यो डिमान्ड जोन, यसैलाई डिमान्ड जोन मानौँ होइन। स्टप लस पनि हामी यहीँनिर राख्छौँ होइन, यो पोइन्टलाई स्टप लस राख्छौँ है त, हामी यो पोइन्टलाई स्टप लस मान्छौँ। Thank you.